गिभिनाले खायो भन्ने एउटा प्रमाण मात्रै लिएर आउनुहोस् न, किन त्यसै बोल्नुहुन्छ भन्छु क्या म चाहिँ, नबुझिकन उसको बारेमा के हो कसो हो हैन। म दङ्ग पर्छु कि त आफूले गर्नु हैन, आफूले सकिन्छ। त्यस्तो रिसै लागेको हो भने सबैले मलाई, मैले समाजसेवा गरेको देखेर, मलाई मैले काम गरेको देखेर मलाई सबैले माया गरेको रिसले त्यो के भन्छ अरे, सबैले माया गरेको देखेर जोइला
समाजसेवी गिभिना मगरको आक्रोश। उनी भन्छन्, यदि तपाईहरू पनि म जस्तै काम गर्न चाहनुहुन्छ, मैले जस्तै माया पाउनु चाहनुहुन्छ भने तपाईहरूले पनि यो काम गर्न सक्नुहुन्छ, हैन भने यसरी अर्काको बिना सित्तीमा चरित्र हत्या पनि गर्न पाइँदैन र बोल्दाखेरि 10 पटक सोच्नुपर्ने समेत उनले बताएकी छन्। यदि मैले कुनै पनि हिनामिना गरेको छु भने, यदि मैले कसैको रकमहरू उठाएर खाएकी छु भने, गिभिनाले खाएको छ भने प्रमाण भेटाउनु भयो भने जस्तो सुकै सजाय पनि भोग्न तयार छु भन्दै लाइभमा आएकी छिन्।
यस्तै मान्छेहरू जन्मिउन् भन्छु क्या म त, अझै हौसला दिन्छु यो काम जो गर्नको लागि तयार हुनुहुन्छ। त्यही
मैले जतिलाई पनि सहयोग गरेको छु उहाँहरूलाई गएर पनि सोध्न सक्नुहुन्छ। हामीसँग पूर्ण अडिट हुन्छ, हाम्रो कम्पनी दर्ता छ, त्यसमार्फत हामीले हरेक हिसाब पनि राखेका छौँ। म आजको भोलि नै हिसाब पनि दिन सक्छु र यदि मैले यसरी खाएको छु, गिभिनाले यसरी पैसा खाएको छ, उठाएर हिनामिना गरेको छ भनेर प्रमाण जुटाउनु भयो भने म जुन सजाय पनि भोग्न तयार छु। यसरी चरित्र हत्या पनि नगर्नु भन्दै उनले आक्रोश पनि पोखेका छन् र साथमा पनि भनेका छन्, जसलाई मैले सहयोग गरेको छु यदि उहाँहरूले गिभिनाले पैसा खायो भनेर भन्नुभयो भनेदेखि म आफ्नो सजाय भोग्न तयार छु भनेर पनि लाइभमा जिकिर गरेकी छिन्।
उनीहरूले भन्यो कि कसले भन्यो त, प्रमाण लिएर आउनुहोस् है, कसले चाहिँ कसको कुन बिरामीको पैसा चाहिँ उठाएर कसले चाहिँ खाएको रहेछ। त्यही भएर चाहिँ यो प्रमाण लिएर आउनुहोस् निर्धक्क भएर हैन, म तपाईँहरूको अगाडि झुक्न तयार छु यो प्रमाण लिएर आउनुभयो भने चाहिँ। र अर्को कुरा रह्यो, वर्षभरिको अडिट हुन्छ, हरेक चिजमा कानुन नियम अनुसार अगाडि बढ्नुपर्ने हुन्छ हैन। सहयोग उठायो भन्दैमा त्यसै उठाउन पनि पाइँदैन, हामीले फाउन्डेसन दर्ता गर्नुपर्ने हुन्छ। फाउन्डेसन दर्ता गरिसकेपछि एकाउन्टमा आएको पैसाहरू कति आयो, कहाँबाट आयो, कसले दियो भन्ने चिजहरू सबै त्यो स्टेटमेन्टमा राख्नुपर्ने हुन्छ। अनि वर्षभरिको अडिट गरेर चाहिँ हामीले वर्षभरिको अडिट गरेर चाहिँ सरकारलाई देखाउनु पर्ने हुन्छ
हामीले कुनै पनि सहयोग गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि नेपाल सरकारको नियम कानुन अनुसार नै हामीले काम गरिरहेका हुन्छौँ। यसरी अरूलाई लान्छना चरित्र हत्या गर्नुभन्दा अगाडि तपाईहरूले पनि 10 पल्ट सोच्नुपर्ने हुन्छ कि मैले कसैलाई चरित्र हत्या गर्दाखेरि, कसैलाई बिना कारण मैले यत्तिकै लान्छना लगाउँदाखेरि चाहिँ भोलि आफूले भोग्नुपर्ने सजाय के कस्ता हुन्छन् त्यो पनि बुझ्नुपर्ने हुन्छ भन्दै उनले लाइभमा नै आक्रोश पोखेकी छिन्। र
पर्यो। कि त भने भोलिको दिनमा मैले यस्तो भनिरहँदाखेरि प्रमाणहरू पेश गर्न सकिनँ भने मलाई गाह्रो पर्छ भन्ने कुराहरू चाहिँ कुनै पनि व्यक्तिले कसैको चरित्रमा औँला उठाउनुभन्दा अगाडि र कसैले गरेको काममा प्रश्न खडा गर्नुभन्दा अगाडि चाहिँ त्यो चिजहरूबाट चाहिँ आफू छर्लङ्ग हुन सक्नु पर्यो क्या। साँच्चीकै नै त्यो चिजहरू, त्यो प्रमाणहरू जुटाउन सक्नु पर्यो। होइन भने कसैको बारेमा बोलेर बोलेको आधारमा चाहिँ कसैलाई नराम्रो भन्न जरुरी छ जस्तो लाग्दैन। र अर्को
हुन त कसैले त फलानु यस्तो होस् भन्दैमा म त्यही हो भनेर आफूले सोच्न सक्ने बाध्य चाहिँ छुइनँ, किनकि म कतिको सही छु, कतिको रङ छु, कतिको राइट छु भन्ने कुरा म आफूमा नै सक्षम छु भन्ने कुरा मलाई पूर्ण विश्वास लाग्छ। र पनि यसरी सामाजिक सञ्जालमा बिना कारण बिना मनघटक कहानी बुनिरहँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै धेरै चित्त पनि दुखेको छ र मेरो मान सम्मानमा पनि ठेस पुगेको छ भन्दै उनले समेत जिकिर गरेकी छिन्। र यसरी कसैको पनि चरित्र हत्या गर्न चाहिँ नपाइने, चरित्र हत्या गर्दाखेरि चाहिँ प्रमाणसहित बोल्नुपर्ने पनि उनले लाइभमा नै जिकिर गरेकी छिन्। हुन त उनले कसैलाई कुनै व्यक्तिगत रूपमा नभने तापनि जसले मेरो नेगेटिभिटी फैलाउनु भएको छ उहाँहरूले चाहिँ मेरो बारेमा रिसर्च गर्नुहोला, उहाँहरूले मेरो बारेमा राम्रो गरी अध्ययन गर्नुहोला, राम्रो गरी बुझ्नुहोला भनेर पनि उनले लाइभमा भनेकी छन्।
एकअर्कालाई कहिले यताबाट सापट्टि मागौँला, कहिले उताबाट मागौँला, त्यस्तो भयो भने त्यो समाजमा बस्न पनि रमाइलो हुन्छ क्या। तर यो
हामीले यसरी बिना कारण अर्कालाई दोष लगाइरहँदाखेरि, अर्काको चरित्र हत्या गरिरहँदाखेरि आफू कस्तो छु भन्ने कुरा पनि आफूले एकपल्ट सोच्नुपर्ने पनि उनले जिकिर गरेकी छिन्।
म कसैलाई नराम्रो भन्दैछु, म कस्तो छु है, म चाहिँ कस्तो छु त, मैले कसैलाई नराम्रो भनिरहँदाखेरि मेरो क्यारेक्टर कस्तो छ भनेर कहिलेकाहीँ आफ्नो चरित्रभित्र हेरेर पनि, ऐनामा हेरेर ए म पनि यस्तो छु, मैले मेरो चिजहरू चाहिँ सुधार्नुपर्छ है भनेर कहिलेकाहीँ झुक्दाखेरि केही फरक पर्दैन र त्यो झुक्ने काम चाहिँ म गर्छु क्या कहिलेकाहीँ।